आम नेपाली बुबा मुमा दाजुभाइ या स्वदेशमा विदेशमा घरदेशमा परदेशमा जहाँ जहाँ बस्नु भएको छ सबैलाई हार्दिक निमन्त्रणा गर्दछु। या हाम्रो पूर्वीय दर्शन मान्ने सम्पूर्णलाई यस अहिले भइरहेको पशुपति मनोकामना पूर्ति सङ्कट मोचन महायज्ञमा सहभागी बनौँ। तन मन धन वचन कर्मले जे जे सकिन्छ सहयोग गरौँ र आएर सङ्कल्प गरेर आफ्नो सङ्कटको मोचन गरौँ। आम जनता सङ्कटमा छन्। कस्तो सङ्कटमा भन्दा धर्म सङ्कटमा छन्।
हजुर।
घर छ, परिवार छैन। हिजो परिवारसँगै थियो, घर थिएन, झुपडीमा सँगै परिवार बस्थे। अहिले घर महल छ, परिवार छैन, बिछोड भएको छ।
हजुर।
लोग्ने स्वास्नी बिचको अहिले सम्बन्ध बिछोड भएको छ। बाउ छोराप्रतिको, आमा छोरीप्रतिको, देशप्रतिको भाव टुटेर गएको छ। मान्छे खालि सीमित खाना लाउनको लागि, भोकको लागि मात्रै मान्छे विदेश धाइरहेका छन्। छ, विचारको सङ्कट छ, बेमेलको सङ्कट छ। यो सङ्कटलाई नै समाधान गर्नको लागि यो राष्ट्रकै सङ्कट मोचन होस् भन्ने हेतुबाट यो सङ्कट मोचन महायज्ञ गरिएको।
हजुर। नमस्कार, रेड मिडियामा स्वागत छ। म विष्णुमाया पौडेल। आजको रेड संवादको यो विशेष कुराकानीको लागि यतिखेर हामीसँग राष्ट्रिय धार्मिक अभियन्ता शेखर शर्मा ज्योति गुरु हाम्रो साथमा हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार, हजुरहरूलाई पनि हार्दिक स्वागत छ।
हजुरलाई हामीले धेरै धार्मिक कार्यक्रमहरूमा नै देखिरहेका हुन्छौँ। पशुपति कोटिहोममा पनि यहाँको सक्रियता लगायत धेरै धार्मिक अनुष्ठानहरूमा यहाँको सक्रियतालाई हामीले निहालिरहेका हुन्छौँ। गण्डकी कोटीहोम लगायत अहिले जुन पशुपतिमा हुन लागिरहेको ऐतिहासिक श्रीपशुपति मनोकामना पूर्ति एवं सङ्कटमोचन विराट ज्ञान महायज्ञमा पनि हजुरलाई हामीले देखिरहेका छौँ। वास्तवमा के गर्दै हुनुहुन्छ यतिखेर?
म एउटा राष्ट्रिय धार्मिक अभियन्ता भएको नाताले म विगत 19 वर्षदेखि अभियानको रूपमा काम गरिरहेको छु र विगत 2 वर्षबाट मानव सेवा फाउन्डेसनले आयोजना गर्दै आएको कार्यक्रममा सहभागी भएर र यसलाई नै अगाडि बढाउने काम भइरहेको छ।
हजुर। हजुर।
किन त भन्दा हाम्रो नेपालको इतिहास, हाम्रो अस्तित्व, हाम्रो विरासत, हाम्रो इतिहास आज गुमेर गएको छ, हराएर गएको छ। हामी पूर्वीय दर्शनको एउटा चाहिँ थलोको रूपमा पूर्वीय दर्शनको उजागर गर्ने जुन थलो हो नेपाल, जहाँ देवभूमि, ऋषिभूमि, तपोभूमि, ज्ञानभूमि, यहाँबाट 2031 सालमा महर्षि योगी यो देशमा आउनुभयो र यो देशको पूर्व पश्चिम नेपाल 7 दिन लगाएर उहाँले भ्रमण गर्नुभयो। त्यसपछि काठमाडौँमा उहाँले कार्यक्रममा Nepal to lead the world भनेर बोल्नुभएको थियो कि संसारलाई नेपालले धार्मिक पद्धतिले चाहिँ मार्गदर्शन गर्न सक्छ, लिड गर्न सक्छ भनेर।
हजुर।
र त्यो कुरा आज हराएर गएको छ। किनभने तपाईँ 100 वर्ष अगाडिको इतिहास हेर्नुभयो भने नेपाल छैटौँ नम्बर विश्वका संसारका धनाढ्य देशमध्ये छैटौँ नम्बरको देश थियो।
हजुर।
आज 96 पछि छ। हुन त अहिलेका मान्छेहरूले भन्ने गरेका छन् हामीले धेरै विकास गऱ्यौँ, धेरै डेभलप गऱ्यौँ, धेरै कुराहरू गऱ्यौँ, अहिले चाहिँ कङ्क्रिटका महलहरू बनेका छन् भनेर भनिरहेका छन्।
हजुर।
तर जुन बेलामा चाहिँ सिमेन्ट थिएन, यहाँ सुर्की चुनाबाट चाहिँ ठुला ठुला दरबार बनेका थिए माटोबाट, हो कि होइन? अहिले मात्रै बनेको होइन, होइन?
हजुर।
त्यसकारणले मान्छेको अहिलेको बुझाइ र हिजोको बुझाइमा फरक छ। हाम्रो विरासत के हो, हाम्रो इतिहास के हो, हाम्रो अस्तित्व के हो, त्यो आज गुमेर गएको छ। त्यसैलाई उजागर गर्नको लागि धार्मिक पद्धतिबाट कर्महरू भएका छन्। र विशेष गरेर कोटीहोम, कोटीहोम भन्नाले प्रकृति पर्यावरणलाई समेत यसले शुद्ध पार्दछ।
हजुर। हजुर।
अन्नाद भवन्ति भूतानि पर्जन्याद समुद्भव यज्ञात भवति पर्जन्यो यज्ञ कर्म समुद्भव भनेर अब वेदको सार गीताको तेस्रो अध्यायको 14औं श्लोकले भन्छ, संसारका सारा जीव जगत प्राणीहरू अन्न वनस्पति खाएर बाँच्दछन्, अन्नकै रसबाट उत्पन्न हुन्छन्।
हजुर।
त्यो अन्न वनस्पति वर्षा पानी भएपछि मात्रै उत्पादन हुन्छ। त्यो वर्षा यज्ञ गर्दा हुन्छ, यज्ञ कर्म गर्दा हुन्छ। यज्ञ मात्रै भनेर भएन, कर्म गर्दा हुन्छ भनेको छ।
हजुर।
र हुन त यज्ञका कर्म सबैले गरेका छन्। अहिले पशुपतिमा हेर्ने हो भने जताततै यज्ञ देख्न पाइन्छ।
हजुर।
अब मान्छेले हुन त आफ्नो सोच जतिको छ त्यतिको काम गर्ने हो, होइन? कसको सोच कति छ, कसको विचार कति छ, कसैले जानेको त छैन। तर जुन मानव सेवा फाउन्डेसन अथवा यसका सङ्कल्पकर्ता बाल योगेश्वर विजयमूर्ति महाराजको एउटा यस्तो सत्सङ्कल्प छ, उहाँले यो देशमा जुन गुमेको विरासत हो, जुन हाम्रो इतिहास हो, जुन अस्तित्व हो, जुन 100 वर्ष अगाडि हामी छैटौँ नम्बरमा धनी थियौँ, हामी शक्तिशाली थियौँ, त्यो विरासत हाम्रो धार्मिक पद्धतिले मात्रै उजागर गरेर ल्याउन सकिन्छ र जगाउन सकिन्छ, सबैलाई जगाउन सकिन्छ भनेर कर्म गरिरहनु भएको छ।
हजुर। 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 जस्तो तपाईँले त विजय कृष्णमूर्ति महाराजज्यूलाई नजिकबाट निहाल्दै पनि आउनु भएको छ, धेरै धार्मिक कार्यक्रमहरू पनि हेर्दै आउनु भएको छ। वास्तवमा उहाँ चाहिँ हो को?
अहिले कलियुगमा जब जब धर्ममाथि आक्रमण हुन्छ, जब जब मानवहरूमाथि चाहिँ दानवहरूको चाहिँ दानवी प्रवृत्ति बढेर जान्छ, तब म कुनै न कुनै रूपमा म कसैको कसैको आत्मामा समाएर आउँछु भनेर कृष्णले भन्नुभएको छ। मलाई लाग्छ कृष्णको एउटा सानो आत्मा उहाँभित्र प्रवेश भएको छ। उहाँको विचार महान छ। उहाँले कसैलाई विभेद गर्नुहुन्न, न जातको विभेद गर्नुहुन्छ, न थरको, न गोत्रको, न संस्कारको, न संस्कृतिको, कसैको गर्नुहुन्न। तर के हो भने हाम्रो पूर्वीय दर्शनको जुन सनातन पद्धतिको धर्म छ त्यसैलाई उजागर गर्न कसरी सकिन्छ भन्ने विषयमा उहाँ लाग्नुभएको छ। अब यो कुरा नबुझेर मान्छेले नजानेर नचिनेर कसैले के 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 ब्लेम लगाइदिन्छन्, उहाँलाई चाहिँदा नचाहिँदा होइन, ठग देखुन्दा लिएर के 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 भन्छन्, त्यो नबुझेर भनेको हो। उहाँ त दाता हो, उहाँ जहाँ जानुहुन्छ त्यहाँ दिनुहुन्छ, कसैको दुःख सहन गर्न सक्नुहुन्न उहाँले, चाहे दुखी, दरिद्री, भोका, नाङ्गा सबैको हेर्ने। त्यस कारणले यो देशमा कोही बेसहारा भएर बाँच्न नपरोस्, कोही दुःखमा डुब्न नपरोस्, कसैका बाबुआमा गुमाएर टुहुरा भएर बेवारिसे भएर बाटोमा होइन भएर बाँच्न नपरोस् भनेर उहाँले अनाथालय होइन, मामा घर र छोरीको घर भनेर वृद्धहरूको सम्मानको लागि बेसहारा वृद्ध बुढाबुढीलाई सम्मान गरेर पाल्नको लागि र बेसहारा जसका बाबुआमा गुमाएका छन् ती छोराछोरीलाई पनि मामा घर अनाथालय खोलेर उहाँको पालन पोषण गर्दै अब राष्ट्र नै एउटा धर्ममय राष्ट्र बनाउनुपर्छ, ज्ञानमय राष्ट्र बनाउनुपर्छ, संस्कारमय राष्ट्र बनाउनुपर्छ र शक्तिशाली नेपाल जो 100 वर्ष अगाडि थियो त्यस्तै शक्तिशाली बनाउनुपर्छ भन्ने अभियानमा उहाँ लाग्नुभएको छ।
हजुर। जस्तो पछिल्लो पटक त यी धार्मिक कार्यक्रम पनि एउटा व्यवसायीकरण भए होइन, पैसा उठाएर आफ्नो निजी स्वार्थको लागि काम गर्दैछन् भन्ने पनि सुनिन्छ। जस्तो मानव सेवा फाउन्डेसनले विगतमा पनि कार्यक्रमहरू गर्यो, कति सहयोगहरू पनि जुट्यो। जस्तो त्यो सहयोग आएको रकमबाट के गर्छ?
अब अलिकति फरक यहीँ छ कुरा। अरू सबै सन्त महन्त गुरुजन अथवा जसले जे जे काम गर्नुभयो उहाँले सीमित सानो सोचमा सानो कर्म गर्नुभएको छ र उहाँले आफ्नै भौतिक संरचना, आफ्नै मठ मन्दिर देवालय या गौशाला या गुरुकुल बनाउनु भएको छ। तर महाराजको सोच त्यति मात्र छैन। यो देशमै Nepal to lead the world, विश्वलाई लिड गर्ने चाहिँ नेपाल बनाउनु छ।
हजुर।
त्यसकारणले उहाँले दिनुहुन्छ, बाँड्नुहुन्छ, सम्मान गर्नुहुन्छ। तपाईँले दान गर्नुभयो भने तपाईँलाई पनि सम्मान दिएर पठाउनुहुन्छ, अरूले लिने मात्रै गर्छन्, उहाँ दिएर पनि पठाउनुहुन्छ। किनभने जम्मा के को लागि गर्ने? यो के कङ्क्रिटको महलले मात्रै देश बन्ने हो र? कङ्क्रिटको महलले मात्रै चाहिँ यहाँ संस्कार संस्कृति चल्ने हो र? होइन नि। संस्कार संस्कृति त ज्ञानबाट हुने हो नि, तपाईँको आत्माबाट, भावबाट होइन, इनर्जीबाट, तपाईँको आत्मबलबाट हुने हो नि, हो कि होइन? कि तपाईँ आज मान्छे किन दुखी छ? आज कोही मान्छे धन भएर पनि दुखी छ, कोही धन नभएर दुखी छ, कोही सन्तान नभएर दुखी छ, कोही सन्तान भएर दुखी छ, हो कि होइन? कोही खाना नपाएर रोगी छ, कोही धेरै खाएर रोगी छ। रोगी त हरेक तरिका छन्।
यो किन भइरहेछ?
कोही किन भइरहेछ भन्दा हो ज्ञान छैन, आयुर्वेदको ज्ञान छैन, धर्मको ज्ञान छैन, संस्कारको ज्ञान छैन, संस्कृतिको ज्ञान छैन, राष्ट्रप्रतिको माया छैन, सम्मान छैन, भाव छैन। अनि मान्छेले खालि मैले खाएँ, मैले लाएँ, म ठुलो भएँ भन्ने कन्सेप्ट मात्रै छ। खाए मात्रै ठिक हो, लाए मात्रै म राम्रो हुन्छु भन्ने छ। आज त्यही प्रवृत्तिले गर्दा राष्ट्रभक्ति छैन, राष्ट्रभाव छैन, आज राजनेता छैन, आज राष्ट्रमा चाहिँ एउटा न्याय दिने न्यायाधीश आज चाहिँ तटस्थ छैन, ऊ बिक्रीमा छ, हो कि होइन? त्यसैले यो सब भावलाई जगाउने पद्धति के हो भन्दा धर्म हो। अर्को कुनै चिजले जगाउन सक्दैन, अरू कुनै चिजले एक ठाउँमा गोलबन्द गर्न सक्दैन, अरू कुनै चिजले दर्शन दिन सक्दैन। त्यो दर्शन भनेको धर्मले दिन्छ। धर्म भनेको शास्त्र हो, शास्त्र भनेको वेद हो, होइन? वेदका हाँगाहरू उपनिषदहरू छन्, होइन? 108 उपनिषदहरू छन्, त्यसपछि गएर चाहिँ भागवतहरू छन्, 18 पुराण छ, 4 वेद छ, अनि विभिन्न महाभारत रामायण लगायतका विभिन्न गाथा अथवा विभिन्न छन्। त्यसकारणले यसको महिमा बुझाएर धर्मको भावले मात्रै सबैलाई एक ठाउँमा जोड्न सकिन्छ। त्यो जोडलाई नै योग भनिन्छ। र धर्म भनेको धर्म यति धारणा, जसले धारण गर्छ त्यो धर्म हुन्छ। त धर्म के हो भनेर आज मान्छेले नबुझेकै कारण, नजानेकै कारण आज दुखी छन्।
हजुर।
धर्मको नाममा संसार घुमेका छन्। आज देश प्रदेश भारत लगायतका नेपालका विभिन्न
सबैले बुझ्ने भाषामा धर्म भनेको के हो बताइदिनुहोस् न।
धर्म भनेको मानिसलाई निरोगी, निष्ठावान, चरित्रवान बन्न सिकाउने पद्धति हो। धर्म धारण गरिन्छ। के धारण गरिन्छ भन्दा टीका, चन्दन, वस्त्र धारण गरिन्छ।
हजुर।
किनभने यो दुईटा आँखाले बाहिरी संसारलाई देख्छ, भित्री संसारलाई देख्नको लागि तपाईँको तेस्रो आँखा खोल्नुपर्छ यहाँ आज्ञा चक्रमा। त्यसकारणले यो आज्ञा चक्रबाट नै हामीले यहाँ चाहिँ टीका चन्दन लगाउँछौँ र हामी तेस्रो नेत्र खोल्छौँ र ज्ञानबाट तेस्रो नेत्र खुल्छ।
हजुर।
र त्यसकारणले टीका चन्दन, फेरि कस्तो टीका लगाउने, अहिले त रङ्गिनको जमाना आयो, रङ लगाउँछ मान्छेले होइन, कपडाका के के का टुक्राहरू लगाएको बनाएको टीका लगाउँछ, सितारा लगाउँछ, होइन। चन्दन भनेको तपाईँको तेस्रो थर खोल्नको लागि गोपी चन्दन, श्रीखण्ड चन्दन, श्री चन्दन, रक्त चन्दन, यस्ता चन्दनहरू या भस्म लगाउनु पर्छ, तब मात्रै तपाईँको तेस्रो नेत्र खुल्छ, हो कि होइन?
हजुर।
र त्यस्तै खालको वस्त्र छ। अब कालो वस्त्र तन्त्रको वस्त्र हो होइन, पहेँलो वस्त्र ज्ञानको वस्त्र हो, रातो वस्त्र जोगाउने वस्त्र हो, सेतो वस्त्र भुक्तभोगी वस्त्र हो, हो कि होइन?
हजुर।
जस्तै एउटा दीप जलाउनुहोस्, एउटा दियोलाई जलाउनु भयो भने त्यसको हेर्नुहोस् त त्यो ज्योति पहेँलो बल्छ, अनि त्यसको टुप्पो रातो रातो हुन्छ, अनि त्यो निमेपछि सेतो खरानी हुन्छ।
हजुर। हो।
एउटा दीपले चाहिँ यसको प्रकाशलाई बुझाउँछ।
हजुर।
त्यसकारणले पहेँलो वस्त्र ज्ञानको वस्त्र।
हजुर, हामी यही प्रसङ्गमै छौँ। जस्तो मानव सेवा फाउन्डेसनले पशुपतिमा गरेको कार्यक्रम गत वर्ष त हामीले सबै ठाउँतिर मानव सेवा फाउन्डेसनले नै कार्यक्रम गरिरहेको देखेका थियौँ। यस वर्ष चाहिँ कहाँ कहाँ चाहिँ मानव सेवा फाउन्डेसनले कार्यक्रम गरिरहेको छ?
पशुपतिमा धेरैका कार्यक्रम भएका छन्, आफ्ना सीमित कसैका उद्देश्य छन्, गरिरहेका छन्। अब कसैलाई हामी कुरा नकाटौँ, उहाँहरूको आफ्नै उद्देश्य होला। तर मानव सेवाले भने मैले यो नेपाललाई नै नेपाल टु लिड the world बन्नको लागि, नेपालको धर्म संस्कार संस्कृतिलाई जोगाउनको लागि र नेपालीलाई ज्ञानी र बुद्धिमान बनाउनको लागि गरिएको कर्म हो। र अहिले सङ्कटमोचन पशुपति मनोकामना पूर्ति सङ्कटमोचन महायज्ञ भइरहेको छ।
हजुर। हजुर।
अब यो सङ्कटमोचन भइसकेपछि तपाईँको मनोकामना पूर्ति हुन्छ। र अहिले देश सङ्कटमा छ, अहिले राजनेताहरूमा चाहिँ सङ्कटमा छन्, अहिले हाम्रो चाहिँ कानुनका न्यायाधीश पनि सङ्कटमा छन्, आम जनता सङ्कटमा छन्। कस्तो सङ्कटमा भन्दा धर्म सङ्कटमा छन्।
हजुर।
घर छ, परिवार छैन। हिजो परिवारसँगै थियो, घर थिएन, झुपडीमा सँगै परिवार बस्थे। अहिले घर महल छ, परिवार छैन, बिछोड भएको छ।
हजुर।
लोग्ने स्वास्नी बिचको अहिले सम्बन्ध बिछोड भएको छ। बाउ छोराप्रतिको, आमा छोरीप्रतिको र देशप्रतिको भाव टुटेर गएको छ। मान्छे खालि सीमित खाना लाउनको लागि, भोकको लागि मात्रै मान्छे विदेश धाइरहेका छन् कमाउनको लागि। के को लागि भन्दा खानकै लागि। त खाना यहाँ घर छ, यहाँ जमिन छ, जमिनको उत्पादन गरेपछि खाना आउँछ, घर बसी बस्न पुग्थ्यो।
हो।
तर त्यो सोच छैन अहिले। अहिले उत्पादन छैन, देशका धेरै जमिनहरू बाँझा छन्, हामी आयातित गरेर खान्छौँ। आजभन्दा 45 सालभन्दा अगाडि नेपालले विदेशलाई चाहिँ निर्यात गर्थ्यो, अहिले हेर्नुहोस् त आयात मात्रै गर्छ। अहिले 5 दिन यदि बोर्डर सिज भयो, बन्द भयो भने यहाँ कैयौँ किसिमको स्कार्सिटी हुन्छ। त्यस कारणले हामी को हौँ त, नेपाल के हो त, म को हुँ त, मेरो देश को हो त भन्ने कुरै बुझेन।
यी समग्र कुरा सङ्कट जुन व्यक्ति व्यक्ति, परिवार परिवार, राष्ट्रमा भएको सङ्कटलाई चाहिँ हटाउनको लागि यो कार्यक्रम आयोजना गरिएको हो।
हो, यही सङ्कट, यही विविध जुन सङ्कट छ, विचारको सङ्कट छ, बेमेलको सङ्कट छ, यो सङ्कटलाई नै समाधान गर्नको लागि यो राष्ट्रकै सङ्कट मोचन होस् भन्ने हेतुबाट यो सङ्कट मोचन महायज्ञ गरिएको छ।
हजुर। त्यो चाहिँ ठ्याक्कै कहाँनिर भइरहेछ?
अब हामी दक्षिण गेटबाट, रिङ रोडको दक्षिण गेटबाट आउँदाखेरि चाहिँ बायाँपट्टि जुन पार्किङ स्थलकै नजिकमा जोडिएको ठाउँमा त्यहाँ चाहिँ 4 वेद, 18 पुराण, 108 भागवत लगायतका तुलादान देखि लिएर तण्डुलाचल देखि लिएर शालिग्राम कलशहरूको सबै चिजको त्यहाँ कर्म छ र त्यहाँ प्रवचन पनि छ, दिव्य प्रवचन पनि छ।
हजुर। हजुर। हजुर।
र त्यसपछि त्यहाँबाट चाहिँ फेरि हंस मण्डपतिर आउनुभयो भने त्यहाँ विविध आर्किटेक्टबाट बनाइएका चाहिँ चिजहरू, सामग्रीहरूबाट, जस्तै भगवान बुद्धको मूर्ति, त्यस्तै गरेर चाहिँ महादेवको जो कैलाशमा जल वर्षा भइरहेको उहाँको चाहिँ हैन, जटाबाट जलवर्षा भइरहेको कैलाशको देखि लिएर, त्यसपछि शिवलिङ्गदेखि लिएर 51 फिटको रुद्राक्षबाट बनेको विशाल शिवलिङ्गदेखि लिएर राष्ट्रिय अन्तर्राष्ट्रिय ख्यातिप्राप्त गुरुहरू, यो देशका विदेशका सन्त महन्तहरू या कलाकारहरूका मुखारविन्दबाट दिव्य प्रवचन, ज्ञान, भजन, कीर्तन र सबै चिज त्यहीँ भइरहेको छ भने अर्कोतिर हामी पशुपति, ठिक पशुपतिको उत्तरपट्टि दाहिनेपट्टि कैलाशको ठिक मुनि रुद्रगारेश्वर, अहिले त्यसलाई रुद्रगारेश्वर भनिन्छ, जहाँ पशुपतिको उत्पत्ति त्यहीँ भएको, जहाँ सुरुमा शिवलिङ्ग जहाँ चाहिँ गाईले आएर चाहिँ दुधले धारा दिँदाखेरि होइन यो गाईले जङ्गलमा के को दुधको धारा दिइरहेछन् भनेर पत्ता लिएर हेर्दा त्यहाँ शिवलिङ्ग पत्ता लगाएर अनि पछि वास्तु हेरेर चाहिँ पशुपति मन्दिर ठिक आडमा बनाइयो।
ए सुरु।
तर इतिहास त्यही हो, सुरुको पौराणिक कथाको इतिहास त्यही हो।
सुरुमा पौराणिक कथा।
त्यही ठाउँमा अहिले सङ्कटमोचन, वास्तविकता सङ्कटमोचन यज्ञ चाहिँ त्यहाँ भइरहेको छ, त्यहाँ पाठ भइरहेको छ।
हजुर।
जसले आएर दिनभरि पाठ सुनेर गयो भने त्यसको आफ्नै सङ्कटहरू मोचन भएर निस्तक भएर जान्छ। यदि सङ्कल्पै गरेर चाहिँ पूजा गर्यो भनेदेखि त सारा सङ्कट नै मोचन हुन्छ। त्यस्तो किसिमको कर्म त्यसलाई रुद्रगारेश्वर, जहाँ 2022 सालमा राजा महेन्द्रले रुद्रयाग लगाउनु भयो र चाहिँ त्यहाँ हवन गर्नुभयो र त्यही हवन कुण्ड जुन राजा महेन्द्रकै पालामा राजा महेन्द्रले रुद्रयाग गरेर बनाइएको हवन कुण्डमा अहिले सङ्कटमोचनको हवन भइरहेको छ है। र त्यहाँ वास्तविकता चाहिँ शिवजीको दर्शन गर्न छोएर छामेर हेरेर ढोगेर आनन्दले ढोग्न छुन पाइन्छ। पशुपतिभित्र त हामीले बाहिरबाट मात्र हेर्ने हो होइन, छुन देख्न सबैले पाउँदैनन् होइन, पुजारी बाहेक। त्यहाँ त्यस्तो ठाउँ छ।
हजुर।
त्यसरी भगवान भोलेनाथलाई चाहिँ दर्शन गर्ने र त्यहाँ सङ्कटमोचनमा बसेर श्रवण गर्ने, सकेसम्म कर्ता भएर आफ्ना सङ्कटको मोचन गराउने।
हजुर। जस्तो अब सङ्कट त हरेकको जीवनमा आफ्नो आफ्नो भइ नै रहेको हुन्छ गुरु। जस्तो सङ्कट मोचन जो मनोकामना पूर्तिमा चाहिँ को को आउन मिल्छ? बच्चाहरू पनि आउन मिल्छ कि वृद्ध पनि आउन मिल्छ, को को आउन मिल्छ?
होइन, यहाँ चाहिँ यो ऊ त्यो कसैलाई विभेद छैन, सबै आउन मिल्छ।
हजुर।
तपाईँ आउँदा सङ्कट मोचन गराउन कर्ता बनेर आउने हो भने नुहाइधुवाइ गरेर चोखा कपडा लगाएर होइन, धोएका कपडा लगाएर आउनुहोस्।
हजुर।
यहाँ बच्चादेखि त बुढासम्म अहिलेका सबैका सङ्कट छन्। कसैलाई विदेश जान कैयौँ वर्ष दुःख गरेको छ, लागेको छ, सारा सम्पत्ति सकेको छ, म विदेश जान्छु भनेर विदेश जान पाइरहेको छैन होइन, उसलाई पनि सङ्कट भइरहेको छ। कसैका चाहिँ कालसर्प योग परेर दुःख भइरहेका छन्, उसलाई पनि सङ्कट छ। कसैलाई विचारको सङ्कट छ, कसैलाई चाहिँ विभिन्न रोगबाट ग्रसित भएर सङ्कट छ। हरेक किसिमले मान्छे अहिले सङ्कट छ होइन। कसैलाई चाहिँ म यति पढ्छु, म यस्तो गर्छु भनेर चाहिँ सोचिरहेको छ, त्यो काम भइरहेको छैन, उसमाथि पनि सङ्कट छ। त्यस कारणले हरेक खालका अहिले राष्ट्रमा हरेक व्यक्तिलाई सङ्कट छ। त्यो सङ्कट मोचन यहाँ आएर जसले कर्ता बनेर आफ्नो जे सङ्कट हो जे त्यसको मनोकामना समेतको चाहिँ सङ्कल्प गर्यो भने पूर्ण भइहाल्छ। नभए पनि तपाईँले त्यहाँ आएर बसेर दिनभरि पाठ श्रवण गर्नुभयो भने पनि तपाईँमा भएको मनमा छटपटिरहेको र तपाईँको जुन पीर सन्तापहरू हटेर जान्छ।
जस्तो त्यहाँनिर मान्छेहरू आउँदाखेरि अब कोही त भर्खरै नयाँ पनि आउनु भएको हुन्छ, कति बजेबाट उहाँले यो कर्ममा उहाँहरू जोडिन सक्नुहुन्छ, बेलुका कति बजेसम्म आउन मिल्छ?
यहाँ चाहिँ कर्म बिहान 8 बजेबाट बेलुका 5 बजेसम्म कर्म भइरहेको छ। अब तपाईँले सङ्कल्पै गरेर कर्म गर्ने हो भने पहिला नाम टिपाएर भोलिपल्ट आउनुहोस् होइन।
हजुर।
तपाईँको कर्म कहिले नाम त्यहीँ टिपाउँदा नि हुन्छ।
नाम चाहिँ कहाँ गएर टिपाउने?
अगाडि चाहिँ यो जुन हामी पस्ना साथ जुनसुकै सचिवालयमा पनि नाम टिपाउन सकिन्छ, कार्य सचिवालयमा पनि सकिन्छ, त्यहीँ टिपाउन पनि पाइन्छ, त्यहीँ अगाडि सचिवालय छ।
मानव सेवा फाउन्डेसनले गरेको कार्यक्रमको जुनैसुकै सचिवालयमा टिपाउन पाइयो। हजुर।
र सङ्कल्प गरेर आफै बसेर कर्ता भएर गर्ने हो भने होइन, सुन्नको लागि त बसेर जहिले पनि सुन्न पाइयो। 8 बजेदेखि 5 बजेसम्म बसेर सुन्न पाइयो होइन।
हजुर।
सुन्दा पनि आफ्ना निस्तेज भएर जान्छन्।
यो कर्म चाहिँ कहिलेबाट कहिलेसम्म भइरहेछ?
यसको विधि विधानको विषयमा भन्नुपर्दा खास हवनसहितको सङ्कटमोचन 14 गतेबाट हुन्छ, यही आउँदो 14 गतेबाट।
हजुर।
तर पाठ पारायण सहितको सङ्कल्प सहितको कर्म अहिले भइरहेको छ।
हजुर।
अस्ति 1 गतेबाट नै शुभारम्भ, त्योभन्दा अघिल्लो दिन 2 दिन अगाडिबाट नै त्यहाँ यो दक्षिणायन नलाग्दै उत्तरायणमा नै यसको चाहिँ साइत गरिएको छ र त्यस कारणले कर्म दैनिक भइरहेका छन्।
हजुर।
सबै ठाउँमा कर्म भइरहेका छन्।
हजुर।
र अब तपाईँ 108 भागवतको कर्ता बन्ने या 18 पुराणको कर्ता बन्ने या चाहिँ अन्य चाहिँ कसैको चाहिँ आफ्ना चाहिँ अब काल सर्प दोष होइन, अब त्रिपिण्डी श्राद्ध देखुन्ट लिएर चाहिँ रुद्राभिषेक देखुन्ट जे जे गर्ने हो त्यो चाहिँ ठिक पार्किङको नजिक भइरहेको पण्डालभित्र छ। अब सङ्कटै मोचन गर्ने हो भने रुद्रगारेश्वरमा छ।
जस्तो गत वर्ष धेरैजनाले आफ्नो स्वर्गीय मातापिताको होइन स्वर्गीय व्यक्तित्वहरूको चाहिँ फोटो ल्याएर पूजन गर्ने कर्म भइरहेको थियो, अहिले चाहिँ त्यो कहाँ भइरहेछ?
त्यो ठ्याक्कै चाहिँ जुन पार्किङ क्षेत्रको नजिकमा जुन जोडिएको ठाउँमा जुन कर्म भइरहेको छ त्यहाँ सबै खालको कर्म त्यहाँ हुन्छ र विशेष सङ्कट मोचनको कर्म रुद्रगारेश्वरमा हुन्छ। र अब आम व्यक्तिले मैले हवन गर्छु भन्ने मान्छेको लागि हवनको कार्य चाहिँ आम व्यक्तिको लागि जसलाई कहीँ पनि खुल्ला छ र त्यो व्यक्तिको लागि चाहिँ हाम्रो जुन हंस मण्डप छ त्यहाँ चाहिँ हवन कुण्ड छ, त्यहाँ पनि पाठ पारायण पूजा हवन भइरहेको छ।
हंस मण्डप। हजुर।
त्यहाँ आम व्यक्तिले हवनको लागि जतिखेर पनि आएर गर्छु भने पाउँछ।
हजुर, यो अत्यन्तै दिव्य कर्म श्रावणको 1 गतेबाट भदौको 21 गतेसम्म होइन?
अब यो एउटा शुभ साइत मुहुर्त हुन्छ जुनै चिजको पनि, किनभने मान्छेको पनि मुहुर्त हुन्छ, कस्तो साइतमा जन्मियो, कस्ताको कोखमा जन्मियो, कुन बेलामा जन्मियो र भनेदेखि त्यही अनुसारको उसको जीवनका भोगहरू हुन्छन्। त्यस्तै अहिलेको शुभ साइत भनेको कर्मको शुभ साइत भनेको 13 गतेबाट भदौको 21 गतेसम्म एकदम शुभ मुहुर्तको साइत भएकोले अब यो श्रावणको महिना भोले बाबाको हर हर महादेव जय भोले बम बम, यो महादेवको महिना होइन, त्यसमाथि पनि पशुपतिनाथ भएको हुनाले अब यहाँ त पशुपतिनाथमा त दैनिक पूजा चल्छ र दैनिक पूजा चल्ने भएको हुनाले पशुपतिको क्षेत्रभित्रमा जो यसको चाहिँ सिमाना छ यो सिमानाभित्रमा यहाँ जहिले पनि गर्न मिल्ने भएकाले हामीले 1 गतेबाट शुभारम्भ गरिएको हो।
हजुर। हजुर। हजुर, जस्तो अब यतिखेर हाम्रो रेड मिडिया हेरेर बस्नुभएका, हाम्रो संवादलाई हेरिरहनुभएका दर्शकहरूलाई चाहिँ यस्तो कार्यक्रममा आउन किन आवश्यक छ होइन? उहाँहरू चाहिँ यहाँ आएर जस्तो उहाँले फल कस्तो प्राप्त गर्नुहुन्छ, यो विषयमा थोरै प्रश्न पारिदिनुहोस्।
पहिलो कुरा त मान्छेले बुझ्न पर्ने के हो भने तपाईँले खाना खानुहुन्छ शरीरमा लाग्छ भनेर, कति लाग्यो, कति इन्च बढ्यो, कति सुत बढ्यो भनेर थाहा पाउनु भएको छ। मैले आज यति खाएँ, मेरो यति सुत बढ्यो, यति इन्च बढ्यो, यति मोटाएँ भनेर कहीँ देखिएको छ तर देखिएको छैन। तर लागेरै लाग्छ भनेर खाइन्छ, लागिरहेकै छ, मान्छे हिँडिरहेको छ, चलिरहेको छ। जुन दिन मिठा परिकारहरू, पोसिला परिकारहरू खान्छ त्यसको भोलिपल्ट पर्सिपल्ट उसलाई फुर्ती बढेर आउँछ। भनेपछि धर्म पनि त्यस्तै हो।
हजुर, फल त्यस्तै छ।
धर्म नि जसरी खाएर शरीरमा लाग्छ भनेर खाइन्छ त्यसरी धर्मका पनि कर्म गरेपछि त्यसले फल दिन्छ, हो कि होइन? त्यो अहिले देखिने होइन, आजैको आज देखिने होइन। त्यसको फल के हो त भन्दा तपाईँका नकारात्मक चिजहरू हटेर जाने, तपाईँका चाहिँ नराम्रा प्रवृत्तिहरू हटेर जाने होइन, घरमा भएका झैझगडा द्वन्द्वहरूदेखि लिएर नबनेका कामहरू भएर जाने, तपाईँका दुःख पीडाहरू कम भएर जाने होइन। त्यस्तो चाहिँ कर्म धर्मको कर्म गर्दा हुन्छ होइन।
हजुर।
र अनि तपाईँका कुनै काम कति गर्दा पनि भएका छैनन्, कति चाहनुभयो तै पनि भएका छैनन् भने ती कर्महरू पनि बिस्तारै जब कर्म गरेपछि हुँदै जान्छ। त्यसैले यो सङ्कट मोचन साँच्चैको सङ्कट मोचन हो। यो ख्याल ख्याल हामीले मुखले जे पाए त्यही भनेको होइन। हुन त सबैले कथा गरेका छन्, सबैले चाहिँ रुद्राभिषेक गरेका होलान् होइन, सबैले चाहिँ कसैले गाईको विषय भने होला, कसैले गुरुकुलको विषय भने होला, कसैले केहीको विषय भने होला। हामी चाहिँ आम देशको विषयमा, आम जनताको विषयमा, आम राष्ट्रको विषयमा यो कर्म गरेका छौँ।
हजुर।
त्यसकारण हजुरहरू पनि जोडिनुहोस् र हातेमालो गरेर जाउँ। हजुरभित्र रहेको सङ्कटको मोचन गराउँ, सबैभित्र रहेको सङ्कटको मोचन गराउँ। जसले खायो त्यसैले पायो, मैले खाएर तपाईँलाई त हुँदैन, तपाईँले पाउन तपाईँले खानुपर्छ। त्यसकारणले तपाईँको सङ्कट मोचन गर्न तपाईँ नै आउनुपर्छ होइन।
हजुर।
हामी त राष्ट्रको लागि सङ्कल्प गरेर कर्म गरेका छौँ, तपाईँमा सङ्कट छ, त्यसकारणले तपाईँ नै आउनुपर्छ, तपाईँले सङ्कट मोचन गराउनुपर्छ।
हजुर, यतिखेर हामीलाई हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई चाहिँ जाँदा जाँदा के भन्न चाहनुहुन्छ?
म ज्योति गुरु शेखर शर्मा पौडेल, राष्ट्रिय धार्मिक अभियन्ताको नागरिकताले म विगत 19 वर्षदेखि अभियान, विभिन्न अभियान चलाउँदै आएँ र अहिले राष्ट्रिय रूपमै काम गर्न सक्ने सामर्थ्यवान व्यक्ति बालयोगेश्वर विजय कृष्णमूर्ति महाराज भएको कारणले उहाँसँग जोडिएर यो कर्म गरिरहेका छौँ। त्यसैले म सबै आम नेपाली बुबा मुमा दाजुभाइ या स्वदेशमा विदेशमा घरदेशमा परदेशमा जहाँ जहाँ बस्नु भएको छ सबैलाई हार्दिक निमन्त्रणा गर्दछु। या हाम्रो पूर्वीय दर्शन मान्ने सम्पूर्णलाई यस अहिले भइरहेको पशुपति मनोकामना पूर्ति सङ्कट मोचन महायज्ञमा सहभागी बनौँ। तन मन धन वचन कर्मले जे जे सकिन्छ सहयोग गरौँ र आएर सङ्कल्प गरेर आफ्नो सङ्कटको मोचन गरौँ।
हजुर, यति भन्न चाहनुहुन्छ?
यही छ, सबैलाई शुभकामना।
हजुर, पक्कै पनि यो ऐतिहासिक जुन हाम्रै मनोकामना पूर्ति गर्नको लागि, राष्ट्रको सङ्कट हटाउनको लागि, समग्र विश्व शान्तिको लागि जुन सङ्कल्पबाट यो कर्म अगाडि बढिरहेको यो दिव्य कार्यक्रमको बारेमा यहाँले जानकारी प्रदान गर्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुर लगायत यो रेड मिडिया यो हेरेर बस्ने सम्पूर्ण भक्तजनहरू, सबै दर्शनार्थीहरूलाई सबैलाई मेरो नमस्कार छ।
हस्, धन्यवाद।